दिन अघि भारतका सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल भ्रमणमा आएका थिए। काठमाडौँमा 3 दिन रहँदा उनले दुई राप्रपा बाहेक प्राय सबै दलका नेताहरूलाई भेटे। उनी फर्किए लगतै अहिले भाजपाका अर्का नेता पनि काठमाडौँमा उच्चस्तरीय भेटघाटमा व्यस्त रहेका छन्। उनी हुन् भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी, जो सुदूरपश्चिम प्रदेशसँग सिमाना जोडिएको भारतीय राज्य उत्तराखण्डका मुख्यमन्त्री भइसकेका नेता हुन् र नेपाली नेताहरूसँग सम्पर्कमा रहने भाजपा नेताहरूमा पर्छन्, जसले पछिल्लो पटक राष्ट्रपतिदेखि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, दलका नेताहरूलाई पनि भेटेका छन्, जसबारेमा उनले आफ्नो सामाजिक सञ्जालबाट जानकारी पनि गराएका छन्। आफू नितान्त व्यक्तिगत भ्रमणमा नेपाल आएको बताए पनि उनको काठमाडौँमा उच्चस्तरीय भेटघाटको भने गोप्य अर्थ रहेको बुझ्न सकिन्छ। बुधबार आएका उनले प्रधानमन्त्रीदेखि लिएर प्रमुख विपक्षी दलका नेताहरूसँगको भेटवार्ताको विषयमा भने एउटा भाषा लेखेका छन्। नेपाल भारत सम्बन्ध, सांस्कृतिक विरासत र आपसी समन्वय जस्ता विभिन्न मुद्दाहरूमा सकारात्मक चर्चा भयो। प्रधानमन्त्रीसँग पनि कुनै विशेष कुरा नभएको उनको भनाइरहेको छ। कुनै खास भएन, अझै राम्रो बनाउनुस्, ठिक गर्नुस् भने राजनीतिक कुराकानी गर्न छाडिसकेको बताउँदै कोश्यारीले भनेका छन्। मैले अब राजनीतिक विषयमा बोल्न छाडे, भारतमा बोल्नेहरू धेरै छन्। यद्यपि उनले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रमेश लेखकसँग पनि भेटघाट गरी भारत पाकिस्तान बीच उत्पन्न द्वन्द्वमा भारतको पक्षमा रहन आग्रह गरेको बताइएको छ। उनी नेपाल भ्रमणमा रहेकै समयमा सरकारले भारतको पक्षमा उभिएको सन्देश पनि दिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गरी आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैसँग एकताबद्ध रहेको प्रश्न पारेको हो। आफ्नो सैद्धान्तिक अडान अनुरूप नै नेपालले कुनै पनि शक्तिलाई आफ्नो भूमि छिमेकी देशहरूको विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पुनः जनाएको छ। मधेसवादी दलहरूले पनि भारतको पक्षमा उभिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भारतद्वारा आतंककारी अखडामा गरेको हमलालाई समर्थन गरेको छ। यसबीच कोश्यारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गरेका छन्। बिहिबार नेता कोश्यारीले प्रचण्ड निवास खुमलटार पुगेर प्रचण्डसँग भेट गरेका हुन्। प्रचण्डको सचिवालयले भेटको तस्बिर सार्वजनिक गरे तापनि कुराकानीको विषय भने खुलाएको छैन। यस्तै उनले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरसँग पनि शुक्रबार काठमाडौँमा भेटवार्ता गरेका छन्। भेटमा दुई नेताले भारत र पाकिस्तान बीच पछिल्लो समय बढ्दो द्वन्द्वप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। कोश्यारीले पाकिस्तानले भारतमाथि आक्रमण सुरु गरेपछि मात्रै भारतले प्रतिकार गरेको स्पष्ट पार्दै आतंकवादको विरुद्धमा सारा विश्व एक ठाउँमा उभिन आवश्यक रहेको बताए। लोसपा अध्यक्ष ठाकुरले पनि नेपाल र नेपाली जनताको तर्फबाट आतंकवाद विरुद्धको अभियानमा भारतको समर्थनमा उभिएको धारणा राखे। उनले नेपालले आफ्नो भूमि कुनै पनि राष्ट्र विरुद्ध प्रयोग हुन नदिने स्पष्ट नीति लिएको उल्लेख गर्दै आतंकवाद विरुद्ध भारतले चालेको कदम उचित भएको बताए। भेटवार्तामा दुवै नेताले क्षेत्रीय शान्ति, स्थायित्व र सहयोगको आवश्यकतामा पनि जोड दिएका थिए। साथै नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता पनि उनीहरूले व्यक्त गरेका थिए। नेता कोश्यारी नेपाल भारत प्रबुद्ध समूह EPG का भारतीय संयोजक पनि हुन्। यस समूहले सन् 1950 को शान्ति तथा मैत्री सन्धि, व्यापार, जलविद्युत र सीमा सम्बन्धी विषय पुनरावलोकन गरी सिफारिस तयार पार्ने जिम्मेवारी पाएको थियो। अहिले EPG प्रतिवेदन नै विवादमा छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सो प्रतिवेदन नबुझेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक आलोचना गरेका छन्। सो प्रतिवेदन बुझ्न प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री मोदीलाई दबाव पनि दिँदै आएका छन्। कोश्यारीसँग कांग्रेसका नेता एनपी साउदले पनि भेट गरेका थिए। उनका अनुसार कोश्यारीसँग नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धदेखि लिएर कश्मीर घटनाका बारेमा छलफल भएको थियो। कोश्यारी निकट रहेका एक नेपाली जानकारले सक्रिय राजनीतिबाट टाढिए तापनि उनी राष्ट्रिय स्वयंसेवक संघ RSS को उच्च मर्यादा क्रममा रहेको बताए। मलाई लाग्छ शिष्टाचार भेटघाटमा मात्रै भ्रमण सीमित छैन, उनले आफ्नो बुझाइ सुनाएका छन्। यसअघि बीजेपीका नेता चौथाईवालेले सबै जसो दलका नेताहरूसँग भेट गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भने भेट गरेका थिएनन्। नेता कोश्यारीले पनि राप्रपाका नेताहरूसँग भेटघाट नगर्ने उनी निकट मानिएका नेपालीहरू बताउँछन्।